चिज हो गाह्रो भन्ने शब्द, होइन?
हजुर हजुर
जब हामीले कुनै पनि चिजलाई कठिनाइपूर्वक हेऱ्यौँ भने त्यो सबै गाह्रो हुन्छ।
हजुर
कुर्सीमा बसेर, घुम्ने कुर्सीमा बसेर खान पनि सहज छैन।
हजुर।
हाम्रो दिलबाट चाहिँ र दिमागबाट चाहिँ मैले यो गर्छु भनेर भित्री अठोट गऱ्यो भने गाह्रो भन्ने त मैले र असम्भव भन्ने त मैले शब्द नै भेटेको छैन जस्तो लाग्छ। किन तपाईँको कलिलो घाँसले टक्सिन पैदा गरिरहेको भुँडीहरू सुनिने खालको समस्याहरू हुन्छ, अनि ज्वरो हुन्छ।
एकदमै। हजुर
मेन भनेको माटे जुका ज्वरो र खानपान वास्तवमा बुझेकै छैनन्।
हजुर हजुर
अब यही सुशासनको कमीले गर्दा नै होला। अब जहाँ चाहिँ यस्तै छ, देशको माहौल सबैलाई थाहा छ।
हजुर।
पिपिआर पनि कस्तो छ भने प्रत्येक घर घरमा गएर लगाइदिन्न, फर्महरूमा 8-10वटा बाख्रा भएको ठाउँमा हो, त्यहाँबाट पठाउने एजेन्टहरूले पनि भेट्न।
हेलो, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज म नवलपरासी जिल्लाको सुनौल ज्यामिरेमा रहेको बाख्रा फार्ममा आएको छु। यहाँ बसेर एकजना महिला किसानले बाख्रा पालेर लाखौँ आम्दानी गर्नुभएको छ। साथीहरू, खास गरी यो भिडियोमा मैले बाख्रा पालन गर्दा सुरुमा के कस्ता कुरामा ध्यान दिने, खोर कस्तो बनाउने, बाख्रामा लगानी कति गर्ने, बाख्राहरूमा कस्तो किसिमको रोगहरू आउँछ अनि रोगको उपचार कसरी गर्ने, अनि तयार भएका खसी बोकाहरूलाई कहाँ बेच्ने लगायत अन्य बाख्रा पालन गर्दा ध्यान दिनुपर्ने कुराहरू यो फार्मको ओनरज्यूसँग छोटो मिठो कुरा गरेर यो भिडियोमा राख्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले यो भिडियो धेरैजना किसान मित्रहरूसँग पुग्नेछ र सबैलाई फाइदा हुनेछ। अब भने साथीहरू, म ढिलो नगरिकन यो फार्मको ओनरज्यूसँग ही सिधै कुरा गर्नेछु।
दिदी, हजुरलाई मैले स्वागत गरेँ। हजुरको शुभ नाम र परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम इन्दिरा ढकाल। मेरो घर चाहिँ यो बाख्रा फार्म भएको स्थल चाहिँ सुनौल 7 नवलपरासी।
अनि हजुरले कति वर्षदेखि बाख्रा पालन गर्दै हुनुहुन्छ?
यही 4 वर्ष पुरा हुन लाग्यो।
ए, अनि बाख्रा पालन गर्ने यो प्रेरणा हजुरलाई मन कसरी भयो त?
अब उही 40 काटेपछि रमाउला भने चाहिँ अब त्यस पछाडि के गर्ने त भन्ने सोच गर्दा के गरेर बिजी हुने त, के शरीरलाई एक्सर्साइज केले दिने त भन्दा त्यत्तिकै बसेर रोग पाल्नुभन्दा, औषधि उपचार गरेर बस्नुभन्दा आफ्नो जिम गरेर एक्सर्साइज गरेर पैसा खर्च गर्नुभन्दा यसबाट आम्दानी पनि हुने, शरीर पनि हेल्थी रहने, होइन?
हजुर हजुर
आफ्नो घरको अर्ग्यानिक तरकारीहरू पनि बारीमा फलाएपछि खान मिल्ने। त्यसकारण त्यस्तो सोच बनाएर चाहिँ हामीले चाहिँ दुइटै बुढाबुढी मिलेर अब बाहिर अन्यत्र बिजी हुनभन्दा अहिलेको आर्थिक तङ्गी महँगी, होइन, अनि व्यवसाय डामाडोल अवस्थामा यसमा त केही गरी पनि घाटा छैन, नोक्सान पनि छैन, के अरे आम्दानी पनि आउने, आफ्नो हेल्थ पनि स्वस्थ रहने कारणले गर्दा यो रोजेको हामीले।
हजुर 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 हजुर। अनि यो बाख्रा पालन सुरुवात गर्दाखेरि हजुरले कतिवटाबाट गर्नुभयो?
त्यही सुरुवातमा 30-35वटा खरिद गरेर अनि सुरुवात गरिएको हो।
हजुर। लगानीको हिसाबले भन्दा कति जति लगानी गर्नुभयो यो खोर बनाउँदा?
सुरुमा मेरो त्यही 12 देखि 15 सुरुवात गरेर गरेको हो।
हजुर, 15 लाख।
त्यसबाट चाहिँ हजुर, त्यस पछाडि चाहिँ बढाउँदै गइयो।
हजुर
अब संरचनाहरू भयो, बाख्राहरू वृद्धि भयो। मौसम यस्तो छ, मौसमले गर्दा बाख्रा पूर्ण रूपमा बाहिर आएकै छैनन्।
हजुर
चिसो बर्खाको मौसममा हिलो पानीको सिकसिकले गर्दा नि बाख्रा पूर्ण रूपमा दाना खाना पनि खोरबाट झर्नै मान्दैन, आधाभन्दा बढी बाख्रा खोरमा छन्।
हजुर।
यस्तै छ अवस्था।
अनि हजुरले कुन कुन जातको बाख्रा पालिरहनु भएको छ दिदी अहिले?
यहाँ चाहिँ समग्रमा तराईमा सुइटेबल हुने खालका सबै बाख्रा छन् हामीसँग।
हजुर
सानन पनि मैले राखेको थिएँ, सानन त्यति सुइटेबल भएन, राम्रोसँग मैले त्यसलाई संरक्षण गर्न सकिनँ, हटाएँ।
हजुर हजुर
अरू अब जमुनापारी, सिरोही, बारबरी क्रसमा अनि खरी जातका पनि छन्।
हजुर हजुर
लोकल र उन्नत जातका केही, अरू चाहिँ लोकलमा क्रस गराएका पाठा माउहरू छन्।
हजुर। अनि दिदी, यो बाख्रा पालन गरिरहँदा यो गाह्रो कतिको रहेछ र यो बाख्राहरूमा कस्तो किसिमको रोगहरू आउँदो रहेछ?
गाह्रो त सबभन्दा कुरा दिल र दिमागले निम्त्याउने चिज हो गाह्रो भन्ने शब्द, होइन?
हजुर हजुर
जब हामीले कुनै पनि चिजलाई कठिनाइपूर्वक हेऱ्यौँ भने त्यो सबै गाह्रो हुन्छ।
हजुर
कुर्सीमा बसेर, घुम्ने कुर्सीमा बसेर खान पनि सहज छैन।
हजुर।
हाम्रो दिलबाट चाहिँ र दिमागबाट चाहिँ मैले यो गर्छु भनेर भित्री अठोट गऱ्यो भने गाह्रो भन्ने त मैले र असम्भव भन्ने त मैले शब्द नै भेटेको छैन जस्तो लाग्छ। किनकि म पनि त्यो केही नगरेर यो पेसामा सुरुवातै नगरेको मान्छे एक्कासी उ गर्दा नि सामान्य सानातिना कठिनाइ त कसलाई पर्दैन, कहाँ आउँदैन र, जीवन हो।
एकदमै। हजुर हजुर।
होइन? तर त्यति व्यवस्थापन राम्रो गर्न सक्यो भने खासै गाह्रो चाहिँ मान्दिनँ।
हजुर।
त्यस्तै यो रोगहरूको बारेमा त अब बर्खामा बढी चिसोले गर्दा छेर्ने, अब यो सरसफाइ अलिक क्लियरली नहुँदाखेरि जुकाको सङ्क्रमण हुने, घाँसमा पनि तपाईँको कलिलो घाँसले टक्सिन पैदा गरिरहेको भुँडीहरू सुनिने खालको समस्याहरू हुन्छ।
हजुर। हजुर।
अनि ज्वरो हुन्छ। मेन भनेको माटे जुका, ज्वरो र खानपानको टाइम टेबल मिलेन, कलिलो घाँसलाई नओइलाइकन हामीले प्रयोगमा ल्यायौँ भने त्यसबाट चाहिँ भुँडी फुल्लिने, सुनिने, टक्सिनाइज भन्छ, टक्सिनको घाँसमा बढी टक्सिन हुने कारणले त्यस्तो हुन्छ, होइन?
हजुर। हजुर।
अब त्यही हो।
हजुर।
त्यसमा पनि हामीले चाहिँ आज काटेको घाँस आजै दिँदैनौँ, भोलिलाई राख्छौँ, ओइलाएर दिन्छौँ शीतलमा भए पनि। र अनि यो बेलामा हामीले बढी ड्राई नै प्रयोग गर्छौँ।
हजुर।
त्यही हो, त्यस्तो खासै कठिनाइ चाहिँ देखाएको छैन, किनभने घाँसै भएन भने पनि यो 2-4 दिन पानी पर्यो, घाँसको सम्भावना भएन भने पनि अरू ड्राई दानाबाट पनि यिनीहरूलाई चाहिँ थाम्न सकिन्छ।
हजुर। खास गरी दिदी, हजुरले यो बर्खाको सिजनमा कस्तो किसिमको दाना पानीहरू दिनुभएको छ बाख्रालाई?
बर्खाको सिजनमा यिनीहरू अलिकति विक चाहिँ हुन्छन्।
हजुर।
जति यिनीहरूलाई घाम प्यारो हुन्छ त्यति चाहिँ पानी र ऊ चाहिँ सिकसिक मान्छन्।
हजुर।
त्यो हुँदाखेरि घाँस पर्याप्त त हुन्छ यही सिजनमा फेरि।
हजुर।
अब ऐपछि घाम पानी आउनु नआउने दिनमा त घाँसै प्रशस्त हुन्छ। यदि पानी आएर उल्झन भयो भने साइलेज, गहुँको भुसा, मुसुरोको भुसा, अनि प्लेट दानाहरू, मकै गहुँहरू, यिनले नै कभर गरिन्छ।
हजुर। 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 जस्तो मैले देखिरहेको छु कतिपय किसान मित्रहरूको बजारमा घर हुने मित्रहरूको उहाँहरूको पर्याप्त जमिन हुँदैन, फेरि पनि उहाँहरूलाई बाख्रा पालन गर्न मन लाग्छ र उहाँहरूले घाँसहरू लगाउन सम्भव छैन भने एउटा सानो ठाउँमा पनि बाख्रा पाल्नको लागि सम्भव छ कि छैन? जस्तो बजारबाट किनेर ल्याएर अलिकति त्यो हरियो घाँस बिना के छ दानाहरू खुवाएर हुन्छ कि नै, यसको बारेमा भनिदिनु न।
हरियो यो त घाँसमा नै आत्मनिर्भर हुने जन्तु हुन्, होइन?
हजुर हजुर।
त्यस कारणले बिना घाँस त सम्भव अलि छैन, होइन?
छैन।
गाह्रै कठिनाइ हुन्छ।
हजुर।
गर्न त मान्छेले अब धेरै ठाउँमा यसरी गऱ्यौँ उसरी गऱ्यौँ भन्ने अब प्रचारबाजी होइन हरू त मिडियामा आइरहेका हुन्छन्, तर यिनीहरूलाई चाहिँ प्रशस्त मात्रामा खेल्ने ठाउँ, एक्सर्साइज लिने ठाउँ, यिनीहरूलाई पनि एक्सर्साइज चाहिन्छ।
हजुर।
जति यिनीहरू आफू चरेर डुलेर खेलेर खान पाउँछन् त्यति चाहिँ राम्रो हो।
हजुर।
हुन त उयो अब एकै ठाउँमा भित्रको भित्रै दाना, बजारी दाना मात्रै खुवाएर बजारबाट मात्रै किनेर गर्दा मुनाफा चाहिँ कम नै हुन्छ, होइन?
हजुर। हजुर।
लगानी बढी जान्छ। र उयो हामीले लोकल कुखुराको मासु खानु र ब्रोइलर कुखुराको मासु खानुमा भिन्नता पाए जस्तै त्यसरी चाहिँ बिना घाँस बिना एक्सर्साइज गरेको बाख्राबाट चाहिँ स्वादिष्ट खालको मासु पनि पाउन सकिँदैन, होइन?
हजुर। हजुर।
उत्पादन त होला तर टेस्ट आउँदैन।
हजुर।
त्यस कारणले पनि यिनीहरूलाई खुल्ला ठाउँ र पर्याप्त रूपमा घाँस चाहिँ चाहिन्छ नै।
हजुर।
यदि यदा कदा अप्ठ्यारो परेको खण्डमा साइलेज, भुसा त यिनीहरूलाई दिनै पर्छ।
हजुर।
भुसा, पराल, साइलेज यी चिजहरू चाहिँ पनि चाहिन्छ, होइन? र त्यो सँगसँगै यिनीहरूलाई केही नभए पनि 30% भए पनि दिनमा मूल खानाको 30% भए पनि हामीले चाहिँ घाँस चाहिँ दिनै पर्छ।
हजुर। हजुर, घाँस लिनुपर्छ। हजुर दिदी, यो बाख्रा पालन गरिरहँदा हाम्रो देश नेपालमा किसान मित्रहरूलाई, तपाईँहरू जस्तो फार्मको ओनरहरूलाई यो सरकारले के कस्तो सेवा सुविधा दिएर तपाईँहरूलाई सेवा गरेको छ, यसको बारेमा भनिदिनुहोस् न।
सरकारले बजेट त सुनिन्छ प्रत्येक वर्ष, त्यो बजेट कहाँ कसरी चुहावट भएर कहाँ पुग्छ भन्ने कुरा कृषकहरूले वास्तवमा बुझेकै छैनन्।
हजुर। हजुर।
अब यही सुशासनको कमीले गर्दा नै होला। अब जहाँ चाहिँ यस्तै छ, देशको माहौल सबैलाई थाहा छ, होइन?
हजुर।
के भन्नु, नछुट्याउने होइन, नदिने पनि होइन, कागजी रूपमा सबै छ, तर त्यो वास्तविक किसानले पाएका छैनन् जस्तो लाग्छ।
हजुर। हजुर। जस्तो मैले सुनिरहेको छु यिनलाई भ्याक्सिनहरू पनि लाग्छ, जस्तै पिपिआरहरू यो बिमार हुने सम्भावना लगाइन्छ, योहरू तपाईँहरूले लगाउनुहुन्छ कि नै बाख्रालाई?
हजुर, हामीले वर्षको एकचोटि पिपिआर भ्याक्सिन लगाइन्छ, अनि त्यो चाहिँ गभर्मेन्टले दिन्छ, बाहिर किन्न पाइँदैन, गभर्मेन्टबाटै नै आउने हो त्यो।
हजुर। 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 हजुर।
र अर्को खोरेत सम्बन्धी पनि आउँछ।
हजुर।
पिपिआर पनि कस्तो छ भने प्रत्येक घर घरमा गएर लगाइदिन्न, फर्महरूमा 8-10वटा बाख्रा भएको ठाउँमा हो, त्यहाँबाट पठाउने एजेन्टहरूले पनि भेटनरीको उहरूले पनि एउटा एउटा गरेर घर घरै खोज्न जाँदैनन्।
हजुर।
त्यही हो, फर्महरू देख्यो भने आउँछन् र आफूले कन्ट्याक्टमा ल्याइयो भने आएर सूचना पायो भने आएर चाहिँ दिन्छन्, खोज्न आफैले पर्यो।
हजुर।
त्यो गभर्मेन्टले दिने भनेको पिपिआर भ्याक्सिन चाहिँ हो। अनि अब नगरपालिकाहरूमा चाहिँ भेटनेरी शाखा खुलाएर त्यसमा चाहिँ औषधि मूलो यहाँ छ भनेर त हाल्छ, तर जाने बेलामा गयो हामीसँग 200 बाख्रा छन् भने 10वटा बाख्रालाई कुनै पनि दबाई दिँदैन, त्यो त पर्याप्त भएन।
हजुर। हजुर।
त्यसलाई अब के सहुलियत मान्नु, त्यस्तै छ।
हजुर। हजुर। अहिले दिदी हजुरकोमा यो फार्ममा बाख्रा माउ पाठापाठी बोका खसी गरेर कति सङ्ख्यात्मक रूपमा राख्नु भएको?
अहिले चाहिँ मेरो अब हजुरलाई पनि जानकारी नै छ, पहिला पहिला टन्न बाख्रा थिए, अहिले चाहिँ यो बर्खाको सिजनले गर्दा नि मैले कम कम गरिरहेको छु।
हजुर।
अहिले टोटल मेरो त्यही 80-85को रेसियोमा छ, किनभने मैले घटाउँदै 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 लगेको।
ए 80-85। अनि हजुर 80-85वटा बाख्रा पालिरहनु भएको छ। हजुरले बाख्रा यो सेल गर्नको लागि यिनीहरू खसी बोकाहरू बेच्नको लागि बजार भाउ कस्तो छ? बजारमा भ्याइ नभ्याइ छ कि यहाँ माल तयार हुने नबिक्ने त्यस्तो समस्या झेल्नु परेको छ कि कस्तो छ? कहाँ कहाँसम्म बेच्नुहुन्छ हजुरले?
मलाई चाहिँ त अहिलेसम्म कुनै बेच्नको लागि त त्यति कठिनाइ नै छैन, किनकि मेरो डिमान्ड बढी छ, उत्पादन कमै छ, त्यस कारणले मेरो स्थानीय बजारमै खपत भइरहेछ, मैले बाहिर त उयो गर्न सकेको छैन।
हजुर। कम छ। हजुर। एकदम राम्रो, बहुत सुन्दर। हजुर। अनि दिदी जस्तो अहिले हाम्रो देशको युवाहरू, भर्खरको नौजवानहरू विदेश जानुहुन्छ, भर्खरको युवाहरू नौजवानहरू विदेशतिर जानुहुन्छ, तातो घाममा अरूको देशमा नोकरी गर्नुहुन्छ, दुःख गर्नुहुन्छ र आफ्नो परिवार चलाइरहनु भएको छ। जसरी कोही मित्रहरू विदेशबाट आएर केही गर्छु भन्नेहरूले बाख्रा पालनमा सोच बनाइरहनु भएको छ र नेपालकै युवाहरू पनि विदेश नगएर होइन म परिवारमा बस्छु, देशमा बसेर बाख्रा पाल्छु भनेर सोचमा हुनुहुन्छ भने उहाँ मित्रहरूको लागि हजुरको यो बाख्रा पालन गरिरहँदाको अनुभवले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त जति पनि युवा हाम्रो जनशक्ति र पढे लेखेको जनशक्ति बाहिरिएको छ त्यो सबैलाई जानकारी भएकै कुरा हो होइन, विधिवतै छ।
हजुर।
अब यहाँ गर्न चाहिँ त्यही राज्यको सुशासनको कमीले गर्दा उनीहरूले दिने चिजहरू चाहिँ यहाँ नपाउनको कारणले नै उनीहरूलाई फ्रस्ट्रेसन छ आफ्नो।
हजुर।
अनि एउटा हामी नेपालीमा के छ भने हामीले एउटा सब्जेक्ट पढ्यौँ, त्यो सब्जेक्टमा नलागेर अर्कोतिर अर्को फिल्डमा किन हात हाल्ने भन्ने एउटा सोच हामी चाहिँ गहिरिएर काम भनेको जे गर्दा पनि हुन्छ, हामीले चाहिँ अरू कामलाई चाहिँ यो त्यो सानो ठुलो भन्ने सोच नहुनाको कारणले बाहिरिने हुन् होइन मेरो विचारमा।
हजुर। हजुर।
तर गर्छु भन्नेलाई चाहिँ एउटा 5-7 जनाको परिवार चाहिँ भित्री दिलदेखि नै मैले यहीँ गरेर केही देखाउँछु भन्नेलाई चाहिँ सहज वातावरण नै देख्छु मैले, किनभने गरेपछि सम्भव हुँदो रहेछ। म पनि त्यस्तै परिस्थितिबाट गुज्रिएर होला नहोला हुँदोदारमा गर्दै आएको मान्छे हो र 4 वर्ष भयो मैले राम्रै आम्दानी पनि राम्रै सहजतापूर्वक फर्म सञ्चालन गरिरहेको अनुभवले गर्दा भित्री इच्छा भयो भने अवश्य पनि सफल भइन्छ, हुन्छ।
हजुर। हजुर। हजुरले 4-5 वर्षदेखि बाख्रा पाल्दै हुनुहुन्छ, नेपालमै बसेर राम्रो आम्दानी गर्नुभएको छ, लाखौँ कमाउनु भएको छ। र यो बाख्रा पालन गरिरहँदा हजुरले अब आउने दिनहरूमा जस्तै हजुरले के उद्देश्य लिनुभएको छ? बाख्रालाई अझै बढाउने कि बाख्राको साथमा अरू कुखुरा भैँसी गाई पाल्ने कि खोरहरू बढाउने कि मान्छेहरू जनशक्ति अझै थप्ने कि के छ अब तपाईँको अगाडिको भविष्यको फ्युचर?
अब मैले चाहिँ यति धेरै अनुभव बटुलिसकेपछि अब अरूतिर हात मोड्नुभन्दा बाख्रालाई नै अझ योभन्दा बिस्तारै यहाँ हामीसँग भएका लोकलहरूलाई हटाएर अझै उन्नत जातका माउहरू थपेर पुनः अझै राम्रो व्यवस्थित तरिकाले फर्म गर्छु नै भन्ने छ।
हजुर। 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 हजुर।
अरूतिर गाई भैँसी कुखुरातिर खासै मेरो मन छैन।
छैन। अनि यो बाख्राको साथमा हजुरले खेती किसानी पनि गर्नुभएको छ, यसको मलहरू कहाँ प्रयोग गर्नुभएको छ? बेच्नु भएको छ कि खेतमा राखेर तरकारी उब्जाउनु भएको छ?
मेरो आफ्नै खेतबारीमा पनि राम्रोसँग प्रयोग भएको छ होइन, जसको कारणले चाहिँ पर्याप्त बालीनाली मैले भित्र्याउन सकेको छु।
हजुर।
आफ्नो लागि चाहिँ तपाईँको गहुँ, मकै, के अरे तोरी, धान होइन, आलु लगायत आलु र तरकारी बारीहरूमा चाहिँ मजाले प्रयोग भएको छ।
हजुर। हजुर। हजुर।
उत्पादन पनि पहिलाको भन्दा दुगुना तिगुना बढेरै आएको छ। र मसँग बढी भएको मल चाहिँ मैले एउटा कम्पोस्ट पिट बनाएर चाहिँ राखेको छु।
हजुर। हजुर।
त्यो चाहिँ बिक्रीमा जान्छ। लगभग वर्षको 1.5-2 लाखको चाहिँ तपाईँको वर्षभरि कलेक्सन भएको मलको हिसाब किताब राख्दा बिक्रीमै जान्छ।
मलहरू दिदी कसरी दिनुभएको छ
मेरो यहाँबाट चाहिँ 6000 रुपियाँ
ट्रलीलाई? ट्रली।
ट्रलीको चाहिँ 6000 रुपियाँ ट्रलीमा चाहिँ खोसाखोस गरेर लान्छन् ट्रली लानेले।
हजुर। यतिखेर मैले भन्न चाहेँ हाम्रो खैरेनी नजिक हुने साथी मित्रहरूले आफ्नो खेतको लागि तरकारी लगाउनको लागि सबै कुरा गर्नको लागि मलहरू चाहिन्छ भने यो फार्ममा भिजिट गरेर मलहरू तपाईँले नजिक हुने मित्रहरूले मल पनि लिएर जान सक्नुहुन्छ। अनि दिदी, हजुरले यो फार्मबाट अहिले के के सेवा दिनुभएको छ? जस्तै कि बाख्रा माउ बेच्नु भएको छ कि खसी बोका के के बेच्नु भएको छ, अहिले के छ तपाईँकोमा यस्तो?
मैले चाहिँ माउ भन्दा पनि यहाँबाट उत्पादन भएका पाखीहरू र बोका खसी हो।
हजुर हजुर
र अनि अब बिक्री नै र पैसै मात्रै सबै सर्वेसर्वा हो भन्ने सोच हुन्थ्यो भने त यहाँ मका मलेरिया, डेङ्गु, टाइफाइड अनि त्यहाँबाट इम्युनिटी पावर कम भएका मान्छेहरू दुधको लागि पनि प्रशस्तै आउनुहुन्छ दुध।
हजुर हजुर
तर मैले अहिले चाहिँ अहिलेसम्म हाम्रो यो आफ्नै स्थानीय ठाउँका मान्छेहरूलाई बाख्राको दुध चाहिँ औषधिको लागि प्रयोग हुने हुँदाखेरि मैले चाहिँ निःशुल्क प्रदान गरेको छु है।
हजुर हजुर
दुधको लागि मैले निःशुल्क, मैले शुल्क लिएको छैन।
हजुर हजुर हजुर
अरू चिजको चाहिँ त मैले अब शुल्क नै लिएको छु। ब्रिडको लागि बोका चाहिएमा पनि यहाँ त्यो उपलब्ध गराउन सकिन्छ।
हजुर हजुर।
त्यस्तै छ दुःख सुख।
अनि बेच्नको लागि अहिले के के राख्नु भएको छ, के के छ अहिले हालचालै?
हालसालै त तिनी बोकाहरू र बोकाहरू मात्रै हो, धेरै खासै छैन।
बोकाहरू कति जति छ? हजुर,
अब दसैँलाई भनेर चाहिँ 15-16वटा चाहिँ तयारी अवस्था।
15-16वटा तयारी अवस्थामा छ। साथीहरू, तपाईँहरू नजिक हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ, तपाईँलाई यहाँबाट लिएर जान सम्भव छ, सहज छ भने यो फार्ममा भिजिट गरेर तपाईँले मोल मिल्यो भने आपसी समझदारीमा यो फार्मबाट तपाईँले बोका खसीहरू दसैँको लागि एकदम भव्य तयारी गरेर राख्नु भएको छ दिदीले, यहाँबाट आएर लिएर जान सक्नुहुन्छ। दिदी, हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् यो भिडियोमा।
मेरो सम्पर्क नम्बर, मेरो नाम इन्दिरा ढकाल र 9847260502 एउटा, अर्को 98470
हजुर।
91832।
दिदी, हामी यतिखेर भिडियोको अन्तिम अन्तिमतिर छौँ। यो बाख्रा पालन हजुरले 4-5 वर्षदेखि गर्दै हुनुहुन्छ। मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको जुन यस्तो कुरा तपाईँले त्यो कुराले नयाँ मित्रहरूको लागि केही हौसला साहस मिलोस् र उहाँहरूलाई केही लाभ होस्, त्यस्तो कुरा केही छ भने राखिदिनुहोस्।
म त अरूभन्दा पनि अहिलेको देशको समग्र देशको परिस्थिति, बुवाआमा नेपालमा चाहिँ एक्लिएर कसले पानी देला भनेर बस्न पर्ने अवस्था र हामीसँग पढेका नौजवान दाजुभाइ दिदीबहिनी अनि विदेशी जुन लहर छ त्यसलाई रोक्नको लागि पनि आफ्नै देशमा केही गरौँ, गरेर हेरौँ, सफल अवश्य भइन्छ।
हजुर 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 हजुर।
पहिला एकचोटि चाहिँ प्रयास, भित्री मनबाटै प्रयास गरेर त हेरौँ भन्न चाहन्छु। अरू त्यस्तो खास केही पनि छैन।
दिदी, हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो। हजुरले बाख्रा फार्मलाई अझै बढाउनु होला, अझै प्रगति गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ अनि धन्यवाद।
हस्, धन्यवाद।
ल साथीहरू, मैले तितो मिठो सानो कुरा राखिसकेको छु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै ज्ञानवर्धक जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक गरिदिनु होला। सबैलाई धन्यवाद भन्दै यो भिडियोमा यति नै। अर्को भिडियो लिएर अवश्य आउनेछु।